कस्तो हावा सरर आछ। चा चेहरा लाउनु कि
है, यो काटेपछि राम्रो हुन्छ।
लामो लामो भइरहेको त अनि बिउ चाहिँ।
घाँस के मल बेसी राम्रो हुन्छ। उनीहरू त भैँसी छ नि त है। घाँसको लागि हाँसेको कुन होला?
उता हाँसेको को रहेछ?
त्यो सिरान्चोकको दिदी होला त्यो त, उतापट्टिको त है, सिरान्चोकको दिदी हो त्यो त, बुर्सिनी दिदी हो।
हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म कहाँदेखि स्वागत गर्दैछु भन्दाखेरि कोदो बारीदेखि। हाम्रो चाहिँ कोदो रोपाइँ भइरहेको छ। सो अनि हेलो, के हुँदैछ? म यता चाहिँ खन्ने काम भइरहेछ। आज चाहिँ बहिनीकोमा हो, साइली बहिनीकोमा। त्यति जाँदैछु बारीमा कोदो रोप्नको लागि। दोस्रो मम चाहिँ कहाँ जाने रे मम? हाँ मम, हजुर चाहिँ कहाँ जान लाउनु भयो? चोमर के गर्न जाने? बिउको झार गोड्न? झार गोड्न जाँदै हुनुहुन्छ है, झार गोड्नलाई जाँदै हुनुहुन्छ। सो असार हो भन्दा हो भने जस्तै भइरहेछ। घाम लाग्छ छैन है। यता चाहिँ चौतारो थियो, यो पहिला यहाँ बस्ने ठाउँ थियो, अलिअलि मर्मत सम्मर गरेर रहेछ। यो ठाउँको नाम चाहिँ चिङ्रा हो। चिङ्राबाट चाहिँ यस्तो भ्यू देखिन्छ। बहिनीहरूको चाहिँ नजिकै हो, एकैछिनमा बारी पुग्छौँ। घाम नलागे नि गर्मी चाहिँ छ है। चिङ्राको घरहरू कुहिरो लगाइरहेछ तल। यता चाहिँ हो है। सही होइन, ट्याराना बहिनीहरूको गोठ। अस्ति गोठको भिडियो कति हेर्नुभयो होइन, यही हो है। यहाँदेखि कता हो नि यस्तो छ, यहाँ रहेछ। कति धेरै हो बिउ त, कहिले उखाली भ्याउनु? खै कर के नु के छ त फुपू?
ए सन्चै छ, राम्रै।
सन्चै छ? आज पर्म कतिजना आउनु भएको छ?
ए कति छजना छ है क्या हो।
6जना। हजुर चाहिँ अहिले बिउ निकाल्दै उता पर्म टोली चाहिँ के गर्दै हुनुहुन्छ?
सोप्दै, कोही बिउ बोक्दै, कोही खन्दै।
ए नातिनीहरू त दुवैजना स्कुल?
स्कुल गएको छ अहिले। फेरि एउटा चाहिँ 3 बजेमा लिनु जानुपर्छ, एउटा चाहिँ 4 बजे लिनुपर्ने, एउटा चाहिँ 3 बजे लिनुपर्ने। अब कहिले जाने?
त्यही त है।
उखाल्दा मुदा हिँड्नु सकिनँ।
ल ठिक छ। बिउ राम्रो रहेछ है यसपालि। ल यस्तो लामो लामो छ बिउ, कस्तो लामो लामो छ। बारी हो यो चाहिँ, साइली बहिनीहरूको बारी। अनि ऊ चाहिँ ऊ त्यहाँनिर रहेछ, आमाहरू चाहिँ ऊ त्यहाँनिर। हामी चाहिँ अहिले कोदो बारीमा छौँ। कोदो बारीमा फुपू एक्लै चाहिँ यहाँ बिउ उखाल्दै हुनुहुँदैछ। हामी चाहिँ अब कोही खन्दै, एकछिन खन्ने, त्यसपछि रोप्ने। कत्रो लामो लामो भइरहेको त अनि बिउ चाहिँ
ए यस्तो भयो अब। अस्ति नै छ टुप्पो टुप्पो त बेसरी काटेको नि।
काटेर अलिक छोटो भयो हो। मल धेरै भएर क्या हो? मल धेरै भएपछि लास्टै लामो लामो हुने रहेछ। यो घाँसहरू चाहिँ यहीँ भैँसीलाई होला।
हो, भैँसीको किन्ने।
ताङ्ले घाँस, बनभरे सागको घाँस यस्तो हुन्छ है, बनभरे सागको घाँस। ल अब यो चाहिँ उता लाने।
बिउ चाहिँ यो बिउ चाहिँ उता ओसार्नुपर्छ, खनिसकेको ठाउँमा ओसारेर राख्ने। अनि त्यसपछि चाहिँ ल म गर्दा राजु यहाँ त खोला उस रहेछ। यो टुङ्गै के हुँदैछ यता?
कोदो कोदो रोपाइ।
रोपाइ। यो बाग्लै रोप्नु पर्ने रे घाँसको लागि।
यो बाक्लो रोप्यो भने घाँस के नल बेसी राम्रो हुन्छ। उनीहरू त भैँसी छ नि त है। घाँसको लागि हाँसेको कुन होला?
उता हाँसेको को रहेछ?
त्यो सिरान्चोकको दिदी होला त्यो त, उतापट्टिको त है। सिरान्चोकको दिदी हो त्यो त, गुर्सिनी दिदी हो।
अब त्यहाँ
यहाँ भएको दुईजना चाहिँ एउटा पुग्रीको एउटा लाब्राको।
दिदीको चाहिँ कहिले हो नि?
दिदीको चाहिँ 14 गते रे।
हा लटिक्रे हौ।
14 गते आमा सुनेन नि त।
ए को रोपाइ काम भइरहेछ। चाहिँ पानी परेको छैन। हिजो चाहिँ दिनमै पानी परेको थियो, दिउँसै। अहिले चाहिँ पानी चाहिँ परेको छैन। पानी चाहिँ खन्दाखेरि पानी पऱ्यो भने झ्याउ हुन्छ।
मेसिन त यहाँ त
अहिले त ऊ नै छैन, यतिकै सारा सुरु गर्ने मात्र रहेछ। सारा सुरु गर्ने अनि रोप्ने। अस्ति नै खनी भ्याएको रहेछ यो।
我这个多平几时要的？这个多平再来给我过去了。
पछि आउँदैछन्। त्यस्तो भएपछि के गर्नु? यसरी चाहिँ बिच बिचमा चाहिँ हामी भटमास पनि रोप्छौँ। यसमा चाहिँ अस्ति नै खनी भ्याएको भएर यसमा खासै छैन, झारहरू छैन, त्यत्तिकै फुलाउने। के साह्रो घाम लाग्यो। बुझ्दै ध्यान छन् कति कति नयाँ नयाँ पुर्याउनु। ए यो फ्रेस नै पुरै छ। अरे अब चाहिँ हामी रोप्छौँ है। खन्दै रोप्दै खन्दै रोप्दै गर्नुपर्छ। केटा मान्छे चाहिँ छैन।
सब हटाउनु पर्ने रहेछ, यता अलिक बढी भयो।
अब नानीले बिरा लु।
खै उ त्यहाँसम्म आइपुगेँ है रोप्ने टोलीहरू चाहिँ। सबैजना काम गर्दै हुनुहुन्छ। कस्तो हावा सरर छ, आनन्द लाग्छ मलाई त। यो चाहिँ पानी पऱ्यो भने ओढ्ने घुम स्याक्कु भन्छ। थत्तर चगेन लाउनु।
म मान्छे अझिराकै हिँडे लु उम्दा हा म सिप त।
होम भन्दैछ।
哎，没，这那这。
कस्तो हावा सरर आएछ। भर्खर त यहाँ आइपुगेछ हामी। म चाहिँ त्यो भोटमा जानु पर्यो। कस्तो हावा शीतल लाग्छ। चा चेहरा लाउनु कि स्याउमा सेनो हो। पोरिला भटमास फुपू मात्रै एक्लै। युया ए म प्रोजामा मा आचा युया मलिया कस्तो दामी के यो टिपेर लानुपर्छ। नबोधका खसु क्या कजे ए यो खुनुन सुक्नु। यताको चाहिँ भयो। एक गरा रोप्न लगाइसक्यो हामीले। अया छोरो यो अति
र खर ठुलो ए खर नि ठुलो रहेछ यहाँ पसल नि।
ब काट्यो भने के हुन्छ रे?
अब लामो भएपछि त त्यहाँ पानीले मुनि टोबोङ छ। यो कार्य पो राम्रो हुन्छ है, यो कार्य राम्रो हुन्छ।
यो काटेपछि राम्रो हुन्छ।
अरू।
हो लङ्नी कि नि ल आयो
सपना दिदी।
खाजा खाजा पास्ता बनाएर ल्याएर आएछ यिनीहरूले। अचार खाजा नि खाइयो।
कोदो रोप्नु पर्यो वा। अब के हुन्छ?
कोदो रोप्दाखेरि के हुन्छ?
आउँछ माथि।
छ्या, अघिको पास्ताहरू आउँछ।
टन्नै खाएपछि।
वनभरे साग यो चाहिँ राम्रो। अँ यति नरे तेरो रुवा है माने किम्ने त माखि म त तेरा अब म पऱ्यो के म त्यहाँ वनभरे साग टिप्दै थियो, फेरि यो पुऱ्याउनु पऱ्यो। यो चाहिँ कलिलो हो, यसरी काट्नुपर्छ यसरी। यो हो कि कर्कलोको पात, यस्तो मिठो हुन्छ। यस्तोहरू मात्रै खोज्नुपर्छ। यो चाहिँ बबाल मिठो हुन्छ। यस्तोहरू ऊ यहाँ छ नि, वाउ नाइस के कस्तो दामी भइरहेको। लु यति भयो। चाहिँ यो बनभरे साग, यो कर्कलो मजाले खानुपर्छ पकाएर है त। ल बाई बाई है त। म चाहिँ जान्छु सागहरू लिएर। सो हेर्दै गर्नुहोला। अब हाम्रो मेला पनि सक्न सक्न आँट्यो। सो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। किप वाचिङ, किप लभिङ, हेर्दै गर्नुहोला। भिर हेर्नुहोस्, चिङ्रा प्र्याङ भन्छ है त्यसलाई। चिङ्रा प्र्याङ कस्तो ठुलो छ है भिरको बाटो। भिर उ त्यहाँ कोट भयो, मकैहरू त्यहाँ रोप्दैछ, चोमर हो त्योहरू चाहिँ। म चाहिँ घर जाँदै, घरमा काम छ, सो त्यही भएर म चाहिँ अगाडि जाँदै। चन्डन समा है फेरि नुवा चन्डो अब ए मा हो हजुरहरू।
छ हुन्छ कि साह्रो हुन्छ, यो सक्नु पर्यो। अनि त्यहाँ थोरै छ खन्नुपर्ने, कोर्नुपर्ने।
यो सक्नु पर्यो। अनि के हो नि त्यो मुखमा चाहिँ बल
थुम्रो भात।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, कसैले नखाइदिनु होला यो छ।
भने अब आदि सक्यो।
बन्जिलो बनाऊ सरकार
कन कन सुरु पनि बसु अहिले।
बन्जिलो अन्त अब हो।
न हेन्दङ हेन्दङ दे इरा।
ल ठिक छ।
सुर्दियो चुरियो अनि जेङ मनासे।
मजा बाक्लो रहेछ। लु त ल न्याप्रै।
ल ल ल ल।
ल गयो है त।
बाई ल।